नमस्कार, चुरोकुरो टिभीमा चुरो बहस हेरेर बसिरहनुभएका तपाईँ समस्त दर्शकलाई हार्दिक स्वागत छ। तपाईँ सम्पूर्ण दर्शक जहाँ जसरी हेरिराख्नु भएको छ तपाईँहरूलाई बडा दसैँ 2082 सालको हार्दिक शुभकामना छ मेरो व्यक्तिगत तर्फबाट, चुरोकुरो परिवारको तर्फबाट। आज म टीकाराम ढकालसँग संवाद गर्दैछु। उहाँ एउटा नेता समाजसेवी मात्रै हुनु भएन, उहाँ एउटा राम्रो लेखकका रूपमा पनि दर्ज हुनुभएको छ। उहाँको काली गण्डकी सभ्यता पुस्तक अहिले बजारमा आएको छ। केही दिन अगाडि मात्रै भव्य कार्यक्रमका बीच यो पुस्तक बजारमा ल्याउनु भएको हो। सौभाग्यले म पनि त्यो कार्यक्रममा सरिक हुने मौका पाएँ र त्यहाँ विभिन्न विद्वानहरूले यो पुस्तकको समीक्षा गर्नुभएको थियो। यो पुस्तकको समीक्षा गरेको सुन्दा नै मलाई यो पुस्तक पढ्न एकदमै मन लाग्यो, रहर लाग्यो। यो पुस्तक लिएर गएँ, तर एकजना विद्वान व्यक्तित्वले बाटैबाट यो पुस्तक अपहरण गरिदिनु भयो। आज फेरि म लिएर जाँदैछु। यो पुस्तकमै केन्द्रित भएर आजको चुरोकुरोमा संवाद गर्दैछु। त्यसका निमित्त म लेखक टीकाराम ढकाललाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
नमस्कार नमस्कार।
यहाँसँग थुप्रै कुराकानी गरियो। कुराकानी गर्नुभन्दा अगाडि गरिसकेपछि पनि एउटा पुस्तक लेख्दैछु भनेर अनौपचारिक कुराकानी हुन्थ्यो। काली गण्डकी सभ्यताको पुस्तक लेख्दैछु भन्नुभएको थियो। गएको असोज 4 गते यो पुस्तक यहाँले सार्वजनिक गर्नुभयो एउटा कार्यक्रमका साथ।
हजुर।
काली गण्डकी सभ्यता नामै यसको एकदमै आनन्द आउने, जहाँ काली गण्डकीमा शालिग्राम पाइन्छ, विश्वमै नपाइने शालिग्राम। यो काली गण्डकी सभ्यता यो पुस्तकको नाम चाहिँ किन लेख्नुभयो यहाँले? मैले यहाँबाट सुरुवात गरेँ।
अब हजुरको चाहिँ यो काली गण्डकी सभ्यताको मैले किताब लेख्नभन्दा पहिला मैले थोरै यसको पृष्ठभूमि हजुरलाई बताउँछु।
हजुर
मैले चाहिँ लामो 55 वर्षसम्म मैले मार्क्सवादी अध्ययन गरेँ, मार्क्सवादी दर्शनको होइन, मार्क्सवादी दर्शनतिरै धेरै गइयो। हुँदाखेरि यिनलाई कतिपय चाहिँ वास्ता गरेन, रूढिवादी हो के के हो भन्ने। जब मैले यो अध्ययन गर्दै जाँदा त के हुन्छ भने विपक्षका नै अध्ययन गर्नुपर्ने हुन्छ नि। राजनीति गर्ने मान्छेले आफ्नो मात्रै कुरो सुनेर त हुन्न, अरू अध्ययन पनि गर्नुपर्छ। कतिपय जेल बस्दाखेरि धार्मिक ग्रन्थहरू पढिन्थ्यो, रामायण पढ्न दिन्थ्यो होइन। जस्तै हामीलाई चाहिँ कतिपय चाहिँ ती कुरा अलिक खुला थिए। पढ्दै जाँदाखेरि अरू दर्शन पनि हेर्दै जाँदा र अरू देशको राजनीति दर्शन हेर्दा मार्क्सवादी दृष्टिकोणले हेर्दा पनि, जस्तै तपाईँको इरानतिर के को विकास, केले विकास गर्यो भन्दा फारसी सभ्यताले गर्यो होइन।
हजुर
रुसमा चाहिँ पनि आफ्नै सभ्यता छ उनीहरूको, आफ्नै त्यो चाहिँ 3000 किलोमिटर लामो सुएज नहर छ क्या त्यहाँ।
हजुर,
त्यहाँ कस्तो ठाउँ छ भने पहिलाको सोभियत सङ्घ उत्तरतिर चाहिँ घाँसे मैदानमा हिउँ जमेर चाहिँ समुद्रै चाहिँ हुन्न, दक्षिणतिर चाहिँ कुखुराको अन्डा चाहिँ उसिन्न पऱ्यो भने पानी चाहिन्न कि त्यो बालुवा चाहिँ तपाईँको भित्र गाडिदिएपछि 5 मिनटमा त्यो अन्डा बोइल भयो, उसिनियो भनौँ न।
रुसमा त्यति तातो। हजुर हजुर,
त्यस्तो ठाउँमा पनि उनीहरूले त्यो मरुभूमिलाई पनि उनीहरूले आफ्नै सभ्यता अनुसार विकास गरे। त्यो मानव निर्मित नहर हो कि त्यो सुएज नहर भन्ने।
स्विच क्यानल भनेर पनि भन्छ भने।
तपाईँ क्यानल भनेको त क्यानल र टनेल भन्ने दुईवटा विधि हुन्छ के अरे पानी डोर्याउने।
हजुर
सुरुङ खनेर लाइनलाई टनेल भन्यो, ओपन कुलो खनेर लाइनलाई क्यानल भनिन्छ कि होइन।
हजुर,
त्यसबाट सुएज क्यानल भने पनि अथवा हाम्रो नेपाली भाषामा सुएज नहर भने पनि होइन, त्यो 3000 किलोमिटर लामो छ कि हाम्रो नेपालभन्दा 3 गुणा लामो होइन, त्यति लामो मानव निर्मित हो।
नहर हो। हजुर,
अब तपाईँको चाहिँ त्यो त्यसमा कुनै उ थिएन कि त्यो बेला यन्त्र फन्त्र केही थिएन नि त। मानवले अब गैँतीले कोदालाले के केले खनेर यस्तो गराए। अनि त्यसपछि चाहिँ तपाईँको यो हाम्रै नेपालका कुरा गर्ने हो भने पनि तपाईँले बर्दिया जानुहोस् नि, जानुभएन है।
बर्दिया गएको छैन। हजुर
बर्दिया भनेको एउटा जिल्ला हो।
हजुर
त्यो जिल्ला दुईवटा भागमा छ क्या, एउटा कर्णाली पारी एउटा वारी भन्ने छ होइन। सदरमुकाम भएको यो गुलरिया सुलरिया भएको यतातिर यो बाँसगढी साइड चाहिँ वारी बर्दिया पर्छ। त्यो पारी 11वटा गाविस छन्, कर्णाली नदीले घेरेको छ होइन। कर्णाली नदी फेरि यस्तो माथि हुम्लासम्म आउन्जेरी एउटै भएर आउँछ, हुम्लाबाट फाटेर दुईवटा हुन्छ, फेरि सुर्खेतभन्दा अलिक तलतिर आएपछि मिसिन्छ। त्यहाँदेखि त कर्णालीको पुल एउटै नदी बनेर बनेको छ चिसापानीमा। त्यसभन्दा अलिक तल 10 किलोमिटर तल कटाक्ष भन्ने ठाउँमा गएपछि फेरि त्यो नदी दुईतिर फाट्छ कि, त्यहाँबाट तल कैलाशपुरी भन्ने गएर फेरि मिल्छ।
हजुर
हुँदा त्यो 11 गाविस थिए पहिला, अहिले कतिवटा नगरपालिका गाउँपालिका गएर आएको छ होइन। त्यो चाहिँ छुट्टै, त्यसलाई कान्यकुब्ज क्षेत्र भन्छ क्या हाम्रो दर्शनले। तपाईँको त्यो पनि अब त्यो नदीभन्दा तल छ नि त्यो खेत त, किनभने नदीको पानी लगाएर सिँचाइ गरिन्छ कि त्यहाँ।
हजुर,
भनेपछि यस्ता यस्ता प्रविधिद्वारा हिजो हाम्रा थुप्रै मेरै गाउँमा, म जन्मिएको गाउँमा 11 12वटा कुल्ला छन्, सबै टनेल खनेर के हिजोका आगरीले। त्यसको बारेमा एकदम छुट्टै कुराहरूमा त्यसमा धेरै कस्ता प्रविधि लागू हुन्थे भन्ने कुरा हामीले पनि देखियो होइन।
हस्
त्यो टनेल खनेर चाहिँ बाहिर छुट्टै फाँट डाँडा बारी छन्, भित्रभित्र टनेल खनेर लगेर पर सिँचाइ गरेका ठाउँहरू हाम्रोमा पनि छन् होइन। त्यस्तै सुएज नहर बनेका छन् होइन। यहाँ चन्द्र नहर छ, चन्द्र शमशेरले ल्याएर बनाए होइन, प्रविधि ल्याएर, त्यो लोकल प्रविधि हो क्या, फेरि त्यो बाहिरको केही होइन। सिमेन्ट बनेकै थिएन त्यतिखेर होइन, छड थिएन, यहीँका ढुङ्गा माटाले बनाएका हुन्। त्यस्तै अब हाम्रो चाहिँ चिनको पनि जुन विकास भयो सभ्यताको, कन्फ्युसियसको थ्योरीबाट विकास भयो होइन। पहिला त उनीहरूले मार्क्सवादी भन्ने के के गर्ने, उता रुसको ल्याउने, कहाँको ल्याउने, युरोपको फ्रान्सको ल्याउने भने। जब चाहिँ पछि यो देङ सियाओपिङको नीति पास भयो, त्यो कन्फ्युसियस सिद्धान्त आफ्नै परम्परा रैथाने परम्पराबाट विकास गर्नुपर्छ भने उनको चाहिँ तपाईँको अहिले पनि हाम्रो यहाँ उपचार विधि पनि छ नि। जस्तै तपाईँको त्यो सुइरा घोप्छन् के, त्यो के भन्छ त्यसलाई चाहिँ, त्यो तपाईँको यहाँ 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 अकुपञ्चर विधि, उनीहरूले काँडाबाट सुरु।
अकुपञ्चर।
हाम्रो नि पहिला पहिला काँडाले खोल्ने चलन हुन्थ्यो क्या, यहाँ घाउ खटिरा पाक्यो भने त्यो चुस्स काँडाले खोल्ने होइन। अनि तपाईँको चाहिँ त्यस्ता विधि थिए हाम्रा नि आयुर्वेदीय पद्धति। त्यस्तै उनीहरूले आफ्नो विधिले गरे। अब हामी किन पछाडि पऱ्यौँ भनेर चाहिँ अध्ययन गर्नु पऱ्यो नि त। जस्तै मैले मार्क्सवादी दर्शन गर्दा अध्ययन गर्दा गर्दै हामी किन यस्तो देश छ, तपाईँ यहाँ अहिले तपाईँले तल आँप खान पाउनुहुन्छ, एक घन्टा अलिकति माथितिर उकालो चढेपछि केरा खान पाउनुहुन्छ, त्यहाँबाट एक घन्टा अलि माथितिर गएपछि कटहर खान पाउनुहुन्छ, त्यहाँबाट एक घन्टा माथितिर जानुभयो तपाईँ भने फेरि चाहिँ तपाईँले सुन्तला खान पाउनुहुन्छ, त्योभन्दा अलि एक घन्टा माथि हिँड्नुभयो भने नस्पाती खान पाउनुहुन्छ होइन, अलि माथि जाँदा स्याउ पाउनुहुन्छ।
हो
हाम्रो देश त त्यस्तो देश हो नि, जस्तो सुकै पनि जैविक विविधता हावापानी भएको देश।
हो
हामी किन पछाडि पऱ्यौँ भन्दा हामीले चाहिँ यहाँको प्रविधिलाई लागू गरेनौँ, अथवा यहाँका हाम्रा हिजोका प्रविधिहरू छोड्यौँ। यहाँ खानी खन्ने प्रथा छोडिए, तामा उत्पादन हुन्थ्यो, फलाम उत्पादन हुन्थ्यो होइन। अहिले पनि ठाउँ त छन्, फलाम खाने, तामा खाने, राङ खाने भन्ने ठाउँ त अहिले पनि छन्, तर प्रविधि त मासियो।
हो
त्यसो हुनाले मलाई चाहिँ के लाग्यो भने आफ्नो सभ्यता चाहिँदो रहेछ भन्ने लाग्यो र जहाँ पनि गयो फेरि इन्डियाको मान्छेहरूले के गर्ने भने त्यहाँका विद्वानहरूले यहाँको हाम्राका सर्जक, हाम्राका प्राविधिकहरू अथवा हाम्राका त्यतिखेरका इन्जिनियर जो जे थिए तिनी मान्छेलाई हाम्रा हुन् भनेर उनीहरूले लग्यो।
हजुर
जस्तै तेन्जिङ शेर्पा ओखलढुङ्गाका के अरे सोलुखुम्बुका हुन्, उनीहरूले दार्जिलिङ लगेर नागरिकता दिए।
हो
हाम्रो सरकारलाई ध्यान भएन। मैले अघि लङ्का नि भनेको छु नि, जस्तै महाकालीमा त नागरिकता बाँडिदिएनन् होइन, 18 सालपछि 15 सालपछि चुनावमा नि भाग लिएनन्।
हो
अब तपाईँको चाहिँ यहाँ कतिपय ठाउँमा छ नागरिकता दिन्नन् होइन, त्यो सुस्ताकालाई दिन्नन्। अब यहाँ यी तिब्बतीलाई दिनलाई अस्ति राष्ट्रपतिले सही गरे होइन।
हजुर हो
त्यस्तै हाम्रा मान्छेहरूले यसरी बिग्रियो हुनाले मैले चाहिँ सबभन्दा पहिला, अनि उनीहरूले गङ्गा नदीको र सिन्धु नदीको बाहेक सभ्यतै व्याख्या गर्दैनन् कि इन्डियाका विद्वानहरूले। म त इन्डियामै पढेको हुनाले थाहा छ नि। हाम्रा यत्रो सभ्यता छ यहाँका, हाम्राका मान्छेहरू यति ठुला छन्। हेर्नुहोस्, हामीले आजभन्दा 6-7 वर्ष पहिला यत्रो किताब लेख्यौँ कि हामी 5-7 जना मिलेर, तर यसमा लेखक टिकाराम ढकाल अथवा लेखक फलाना भनेर भनेनौँ।
अश्वमेध।
अश्वमेध भन्ने किताब यो चाहिँ तपाईँको यहाँ हामी यसमा सङ्कलक भनौँ न, एक खालको सम्पादक भनेर हामी चाहिँ यहाँ छौँ, मान्छेका नाम छन्, तर हामीले 14 अञ्चललाई बाँडेर तपाईँको चाहिँ 5जना मान्छेले बाँडेर सबै ठाउँको यो भित्र हेर्नुहोस्, एकदम चाहिँ सबै ऋषिमुनिहरू कहाँ जन्मेका हुन्, के के गरेका हुन्, साधना कहाँ गरेका हुन्, सबै यसमा छ।
हजुर हजुर हजुर।
यो अबको 50 वर्षपछि यो एउटा दर्शन बन्छ। जस्तै गीताको कोही लेखक छैन नि, हामीले यो त्यस्तै अबको 50 वर्षपछि लेखक नभएको गीता बनाउने हो क्या नेपालको। न त गीता पनि धेरै छन्, अहिलेसम्म म त बुझ्दैनन् होइन।
अहिले यसको महत्त्व कोहीले बुझेको छैन।
यत्रो किताब छ, यो 7 लाख रुपियाँ खर्च गरेर हामीले चाहिँ बनाएको।
हजुर
नेपालकाले गर्दाखेरि पत्याउन नहुने र भारतीय विद्वानबाट यसलाई विमोचन गराइयो।
हजुर
अश्वमेध महायज्ञ वीरगन्जमा थियो होइन, त्यही वीरगन्जमा चाहिँ गायत्री विश्वविद्यालयका कुलपतिले चाहिँ यसलाई विमोचन गर्नुभयो।
विमोचन गर्नु
यहाँभित्र धेरैको शुभकामना छ होइन। र अन्त उहाँले चाहिँ के भन्नुभएको थियो मलाई भने, तिमीले यति बेर भनेको कुरा साँचा हुन् भने तिमीले सङ्कलन गरेर बनाऊ, हामीले 58 भाषा यसलाई पुर्याइदिन्छौँ, निकालिदिन्छौँ, तिमीहरूले नेपालीमै लेखे पनि केही फरक पर्दैन भनेर उहाँले मलाई भन्नुभएको थियो।
अनि पुग्यो यो 58 भाषामा।
त्यही त। अनि यो फागुनमा यो विमोचन गरियो, चैतमा म बिरामी भएँ। हेर्नुहोस्, म बिरामी हुँदा यो किताब नै बिरामी भयो कि। अनि उत्तराखण्डको चाहिँ विश्वविद्यालयको उपकुलपतिले हजुरको चाहिँ मैले यसलाई सहयोग गरौँला, समायोजन गरौँला भनेर वचन दिनुभएको थियो। म देहरादुन गएर बसेँ होइन, हरिद्वार गएर बसेँ यो किताब लेख्ने बेलामा।
हामीले धेरै चाहिँ मिहिनेत गरेर यो किताब लेख्यौँ। त्यसपछि म बिरामी भएँ। म बिरामी भएपछि अब सकिन्न कि फेरि मस्तिष्क नि हान्ने हो कि भन्ने डर पनि भयो। त्यसपछि अनि हुँदाहुँदै मलाई एकजना ठाकुर शर्मा भण्डारी भन्ने साथीले, सरले, हाम्रै जिल्लाको मान्छे हो, अनि उहाँलाई मैले सर भन्न पऱ्यो, उहाँले चाहिँ तपाईँसँग भएको क्षमता प्रस्तुत गर्नुहोस्, त्यो सबै मैले गरिदिन्छु भन्नुभयो कि। जस्तै मलाई उत्तराखण्ड विश्वविद्यालयको उपकुलपतिले भने झैँ उहाँले भन्नुभयो यहाँ भनेपछि अनि मलाई नि हुटुटी जागो र यो काली गण्डकी सभ्यता म यस्तो रहेछ, काली गण्डकीको किनारमा म जन्मेँ, मलाई अरू नदीको भन्दा बढी अनुभव
नाम चाहिँ कसरी जुर्यो त यो? जस्तै चिनको हाङ नदीको सभ्यता भनेर हामी पढ्छौँ होइन, सिन्धु नदीको सभ्यता।
पढ्छौँ। सिन्धु नदीको सभ्यता भनौँ, सिन्धु नि पहिला त नेपालकै नदी हो, यता ब्रह्मपुत्रको सभ्यता पढ्छौँ, अनि भारतमा गइसकेपछि गङ्गा नदी भन्ने छ छुट्टै फेरि होइन, त्यो बद्रीबाट निस्केर आउने।
हजुर, हो हो हो,
अर्को चाहिँ तपाईँको सिन्धु नदी, गङ्गा नदी र ब्रह्मपुत्र नदीको मात्रै इन्डियामा व्याख्या गर्छ सभ्यतामा, अरू सभ्यताको व्याख्या गर्दैनन्। त्यो पछि विवेकानन्दले त्रिसागरीय गराउँछु भनेर त्यो कन्याकुमारीमा गएर चाहिँ तिनवटा सागरको पानी जम्मा हुने ठाउँ बसेर चाहिँ साधना गरेर त्यहीँबाट देहत्याग गर्नुभयो। त्यसलाई अहिले विवेकानन्द रक भन्छन् होइन। गत वर्षको चुनावमा चाहिँ मोदीले पनि चुनाव भएर त गणना नहुन्जेल त्यहीँ गएर बसेका थिए कि, त्यस्तो थियो।
हजुर
अनि म कालीगण्डकीको किनारमा जन्मेको, मैले यो किताब अध्ययन गर्दै जाने क्रममा र म कालीगण्डकी कोरिडोर निर्माण गर्न हिँड्ने क्रममा म त्रिवेणीदेखि कोरल्लासम्म पैदल हिँडेँ कि अध्ययन गर्दै ती ठाउँमा मलाई 20औं दिन लाग्यो होइन।
हजुर।
तपाईँको बासा पनि
ए भनेपछि आफूले भोगेका कुरा यो पुस्तकमा यहाँले लेख्नुभयो।
एकदम मेरो अनुभूति गरेका अनि त्यहाँ सुनेका, सोधेर भएका त्यहाँको चलन चल्तीका,
अब सबभन्दा राम्रो त मैले यो पढेर तपाईँसँग कुरा गर्न पाएको भए सुनमा सुगन्ध हुन्थ्यो।
त्यसलाई फेरि गरौँला।
मैले पढ्न पाएन, मैले अघि भनिहालेँ।
मैले आज तपाईँलाई आज मैले समरी मात्रै बताउँछु, यसको भित्र गएर केसरा केसरा चिर्ने कुरो तपाईँले नि पढेर आएपछि तपाईँले सोध्नुहुन्छ अनि बल्ल मजा आउँछ।
म त्यो पढ्छु, म दसैँभरि यो पढ्छु, अनि त्यसपछि फेरि हामी विस्तृत।
त्यसो भएर अनि तपाईँको चाहिँ यो किताब चाहिँ मैले लेखेँ होइन।
हजुर,
लेख्दाखेरि यहाँ कतिपय कुरा प्रमाणमा भिडेका, पुराणमा लेखिएका यी सबै कुराहरू छन्। कतिपय कुरा किंवदन्ती र जनश्रुतिका आधारमा त्यहाँका मान्छेले भनेअनुसार ठ्याक्क फेरि मिल्न नि पऱ्यो कि कर्म र कर्तृत्व मिलेका कुराहरूलाई मात्रै टिपेको छु। कतिपय कुरा चाहिँ मैले चाहिँ यसलाई उसबाट ल्याएको छु क्या, तपाईँको चाहिँ आधुनिक मध्य र आदिम तिनटै सभ्यता यहाँ जोडिएका छन् होइन।
भन्नुको मतलब यो यही हो भनेर प्रमाणित गर्ने तथ्यहरू चाहिँ यहाँ छैनन्।
छन् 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 यसमा धेरै कुरा
कथ्य भनेका सुनेका कुराहरूलाई सङ्कलन गर्नुभयो कि?
होइन। त सङ्कलन त सङ्कलनै गर्ने भइयो, तर तथ्यगत कुरा हाम्रा पुराणहरूले भनेका, वेदहरूले भनेका होइन।
हजुर हजुर,
तपाईँको अब ऋग्वेदले के भन्यो, सामवेदले के भन्यो, हाम्रा 18 पुराणले के के भने, को कोले के के भने भन्ने कुरा त
भने एक प्रकारको ऐतिहासिक निबन्ध यो यहाँले।
ऐतिहासिक इतिहास पनि छ, सामाजिक पनि छ।
हजुर
अनि फेरि मैले यसमा यसैलाई आधार मानेर एउटा चाहिँ काली गण्डकी कोरिडोर भन्ने चाहिँ म अभियन्ताको रूपमा काली गण्डकी कोरिडोरमा हिँडेँ।
हजुर
हिँड्दाखेरि धेरै ठाउँमा गएर चाहिँ मैले चाहिँ तपाईँको अध्ययन गर्ने मौका पाएँ होइन।
हजुर
अझ यहाँ अझ सबै लेख्न नि बाँकी छ कि सभ्यता जस्तै भोटेहरू कहाँ किन थकाली कहाँ किन कुकुर पाल्छन् भन्ने कुरा नि मैले सोधेँ कि एक दिन।
हजुर।
त्यहाँ अहिले नि बहुपति प्रथा छ क्या तपाईँको। त्यो उसलाई चाहिँ एकजना चाहिँ के
जुम्लामा हुम्लामा त हामीले सुनेका थियौँ, त्यहाँ कालीगण्डकी।
होइन माथि मुस्ताङमा चाहिँ के भने त्यो एउटालाई सराप परेको अरे, बहुपति प्रथा हुने ठाउँ जाने बाहिर कुकुरले ड्युटी गर्ने के। जस्तै त्यहाँ त बहुपति भने त धेरै भाइलाई एउटी दुलै हुन्छ, नझुक्कियोस् भनेर, जस्तै जेठो चाहिँ भित्र छ भने अर्को माइलो नजाओस् भनेर बाहिर कुकुरले ड्युटी गर्छ भन्ने त्यहाँको जनश्रुति छ कि मान्यता
हजुर, अहिले पनि त्यहाँ बहुपति प्रथा छ।
छ। मुस्ताङमा पनि छ, तपाईँको हुम्लामा पनि छ, मनाङमा पनि छ।
हजुर,
अनि म आफैले हिँडेर गरेँ होइन, पढेँ। अनि यसलाई पुष्टि गर्ने इन्डियातिरका विद्वानहरूका नि केही केही लेखहरू लिएँ होइन। लिएर सबै सर्जक यहाँका रहेछन्। चानसले के परेछ भने तपाईँको काली गण्डकी महात्म्य 6 जनाले लेखेका रहेछन्। तिनले खालि जलको र शालिग्रामको मात्रै व्याख्या गरेका छन्, त्यहाँको सभ्यताको व्याख्या गरेका छैनन् कि। जस्तै मैले सभ्यताको व्याख्या गर्न खोजेँ,
जस्तो यहाँकोमा चाहिँ विशेषता के छ त जस्तो सभ्यताको?
जस्तै त्यहाँ कुन कुन मान्छे जन्मे, कुन कुन जातका मान्छे बसे, के के खेल खेले त्यहाँ होइन, के के प्रविधिको विकास गरे। जस्तै तपाईँको चाहिँ यसमा मैले लेखेको छु, अर्गुलकोट भन्ने राज्य भारी भुरे टाकुरे राजा हुँदा मगर राजाले ढिकी बनाए त्यहाँ। अनि तपाईँको चाहिँ हचिङकोट भन्ने राज्यको राजाले झाँतो बनाए पिस्ने कि। त्यसो भएर मगर भाषामा लुङ भनेको ढुङ्गो, पेक भनेको चेप्टो के, झाँतोलाई त चेप्टो ढुङ्गो चाहियो नि। त्यो त्यो कुँदे भएर त्यो बेलासम्म त्यो गाउँको नाम हचिङकोट थियो। त्यो ढुङ्गाको झाँतो बनाएपछि त्यो गाउँको नाम लुम्पेक भयो कि। लुम्पेक भन्दा भन्दै लुम्पेक भयो अहिले ती हाम्रोमा छन् होइन। तपाईँको चाहिँ जस्तै लुङ भनेको मगर भाषामा ढुङ्गो।
ए लुङ भन्ने ढुङ्गो हो। यो प्युठानमा लुङ भन्ने गाउँपालिका गाविस थियो पहिला।
धेरै ठाउँमा मगर भाषा, मगरहरू बसेका ठाउँ धेरै ठाउँ लुङ भन्छ। तपाईँको पूर्वतिर पनि छ नि म्यागलुङ भन्ने बसन्तपुर होइन।
म्याग्लुङ हो।
म्यागु भनेको बिरालो, लुङ भनेको चाहिँ ढुङ्गो, बिराले ढुङ्गो हो कि त्यसको हाम्रो खस भाषामा भन्दा। म्याग्दी भन्छ नि, म्याउदी हो कि त्यो बिरालो पानी हो कि त्यसको।
अब हाम्रो रोल्पाको सदरमुकाम लिबाङ भन्ने छ नि, ली भनेको बाँस मगर भाषामा, बाङ भनेको चौर, त्यो बाँस चौर रहेछ,
मगर भाषा होइन होइन, ली भनेको चाहिँ तल्लो मगरातमा होइन, तल्लो मगरातमा चौपारी हो।
बाँस भन्दा रहेछ नि। हजुर
फेरि मगरका नि तिनवटा भाषा छन् कि। सबभन्दा तल्लो मगरातलाई 12 मगरात भनिन्छ, सुन्नुहोस् है।
हजुर हजुर।
12 मगरातमा बोलिने भाषालाई हुट भाषा भनिन्छ होइन। यसमा फेरि के हो भन्दाखेरि ली भनेको चौतारी, चौपारो कि बरपिपल सार्ने हुन्छ नि। बाङ भन्ने फेरि उपल्लो खाम भाषामा हो। चौर भनेको बाङ हो खाम भाषामा। जस्तै बाङलुङ भन्ने छ नि हाम्रो, बागलुङ भनेको ढुङ्गे चौर हो क्या त खस भाषामा।
बागलुङ
बाङ भनेको चौर, लुङ भनेको ढुङ्गो। त्यसो भएर माथितिर बोलिने खाम भाषा र तल्लो हुट भाषा नि थोरै फरक छ। जस्तै अब रिडी भनियो नि, री भनेको चाहिँ धमिलो, डी भनेको पानी, तल्लो 12 मगरातको भाषामा रिडी भयो होइन। अब फेरि खाम भाषामा के भने री भनेको धेरै, डी भनेको पानी। धेरै पानी पानी भएको ठाउँलाई रिडी भन्यो। खाम भाषाको पनि अर्थ एउटै भयो, उसको नि। अर्को त्योभन्दा माथि फेरि मानसरोवरतिर हाम्रो अप्पर डोल्पातिर बोलिने भाषालाई काइके भाषा भनिन्छ।
काइके
काइके, काइके। त्यो भाषामा फेरि धेरै कुराहरू फरक छन् होइन। हाम्रो त मानसरोवर पनि पहिला त यी नेपालै हो नि होइन, मानसपुत्र भनिन्छ क्या हाम्रा ऋषिमुनिहरूलाई, मानसरोवरमा उत्पत्ति भएका हुनाले।
हो।
त्यसो भएर हाम्रो चाहिँ यहाँको चाहिँ सभ्यता कसैले लेख्यो रहन्छ, जस्तै सिङ्जा सभ्यता लेखेका रहेछन्, खस सभ्यता लेखेका रहेछन्, थारू सभ्यता लेखेका रहेछन्, अवध सभ्यता भनिन्छ, मिथिला सभ्यता लेखेका रहेछन् होइन, किराँत सभ्यता, नेवा सभ्यता, यिनी सबै छन्। तपाईँको चाहिँ गण्डक सभ्यता रहन्छ कि अहिलेसम्म। गण्डक महात्म्य लेखेका होइन, सभ्यता नलेखेका हुनाले मैले पनि लेखी त सकेँ, मैले मेसो त पाइनँ, तर धेरै विद्वानहरूले भन्नु यो पहिलो कृति भन्नु हो कि सभ्यताको बारेमा लेखेको रहन्छ।
यस्तो छैन रहेछ अहिलेसम्म सभ्यताको बारेमा। जस्तो अब यो काली गण्डकी मात्रै किन, जस्तो कोशी सभ्यता होला, राप्ती सभ्यता होला होइन, कर्णाली सभ्यता होला
मैले त कोशी सभ्यता त किराँतमा आयो, कर्णालीको सभ्यता त धेरैले लेखे।
लेखे है।
जस्तै
डोरबहादुर विष्ट
डोरबहादुर विष्ट त त्यो लेख्न जाँदा जाँदै गायब भएर उहाँ बित्नु हो कि उहाँ थाहा छैन होइन।
अहिलेसम्म भेटिनु भएको छैन।
त्यसो हुनाले चाहिँ धेरै इतिहास लेख्ने उहाँहरू हुनुहुन्छ।
हजुर।
त्यसो
यसमा कुन समुदायको बाहुल्यता छ त काली गण्डकीमा?
होइन, नेपालमा भएका कति जात छन् त्यसमध्ये 2, 3, 4 बढीमा 5 थरी जात बाहेक सबै जात काली गण्डकीको दामोदर कुण्डदेखि त्रिवेणीसम्म पुग्दा नेपालमा छन्।
जस्तो भाषा त यहाँले मगर भाषाको धेरै,
सबभन्दा धेरै जातिको बसोबास भएको काली गण्डकी नदी हो।
अनि त्यहाँको चाहिँ
फेरि अब काली गण्डकीकै विशेषता बताउँछु है मैले। अरू नदी चाहिँ कस्ता छन् भन्दा एकातिर गति लिएर गएछन्। काली गण्डकी यस्तो नदी हो, चतुर्मुख दिशा वाहिनी भन्छ क्या यसलाई, चारै दिशा बगेको छ कि, कहीँ पूर्वतिर बगेको छ, कहीँ पश्चिमतिर बगेको छ, कहीँ उत्तरतिर बगेको छ, एउटै नदी।
एउटै नदी,
अनि फेरि अरू नदीले दामोदर कुण्ड, दामोदर कुण्डबाट काली नदी उत्पन्न भयो, जहाँ विश्वामित्रले गायत्रीको चाहिँ साधना गरेर गायत्री विकास गरे।
यसको उद्गम कहाँ हो यो? हजुर
धेरै अब कृष्ण भगवान पनि त्यहाँ गएको भन्ने धेरै कुराहरू नागपास गरेको ती कथा छँदैछन्, हाम्रा पुराणहरूमा आउँछन्। त्यहाँबाट दामोदर कुण्डबाट निस्कने नदीको नाम काली नदी, कृष्ण, संस्कृतमा कृष्ण होइन। अनि मुक्तिनाथबाट निस्कने नदीको नाम गण्डक। संस्कृतमा यो कञ्चटलाई हामीले नेपाली यहाँ कञ्चट भन्छौँ, यो कम्पारोलाई कि, संस्कृतमा त्यसलाई गण्डक भन्छ। त्यसबाट गण्डक नहर भन्छ नि इन्डियाले नि होइन, त्रिवेणी त लहको नहरलाई गण्डक नहर भन्छ।
हजुर।
त्यसबाट त्यहाँबाट निस्केको गण्डकी,
अनि दुईटा मिलेपछि काली गण्डकी।
दुईटा कागबेनी आएर मिसिन्छन्, काली र गण्डकी मिसिएपछि बल्ल त्यसको नाम काली गण्डकी अथवा कृष्ण गण्डकी भयो।
हजुर काली गण्डकी। हजुर
तपाईँको चाहिँ म्याग्दी आइपुग्दा जयन्ती, मङ्गला काली, भद्रकाली, कपालिनी भन्छौँ नि हामीले, पाँचवटा नदीको नाम लिन्छौँ नि, त्यसमध्ये तिनवटा नदी म्याग्दीमा छन् कि।
हजुर हजुर।
जयन्ती नदी भन्ने छ एउटा, त्यसलाई रघु खोलो नि भन्छ, रघुगङ्गा नि भन्छ होइन। एउटा चाहिँ मङ्गला नदी छ जसलाई म्याग्दी नदी भनियो, खोलो भनियो। अर्को काली नदी भयो। जयन्ती, मङ्गला, काली तिनवटा नदी यहाँ छन्।
भद्रकाली
भद्रकाली तपाईँको चाहिँ उसमा छ, उज्जैनमा छ, कपालिनी चाहिँ के अरे उडिसामा छ, कपालिनी चाहिँ उज्जैनमा छ। पाँचवटा नदीमध्ये तिनवटा नदीको सङ्गम बेनी हो। त्यसबाट धेरै मान्छेहरूले तपस्या गरेका, राजाहरूले नि विरक्तिएपछि पछिल्लो कालमा त्यहीँ गएर, जस्तै भरत राजाहरू, तपाईँको चाहिँ ऋषभदेव राजाहरू होइन, पुलस्त्यहरू, ती सबै गएर तपस्या गरेका ठाउँ त्यहीँ हो।
भने अत्यन्तै धार्मिक महत्त्वको र अत्यन्तै ऊर्जाशील ठाउँ रहेछ है।
धार्मिक मतलब। फेरि अर्को कुरो जैविक विविधताका हिसाबमा हेर्नुहुन्छ भने नेपालमा भएका जात जाति भाषाभाषिक नै यो नदिया किनारमा वारिपारी बसेका छन्। त्रिवेणी पुञ्जरी होइन, धिमाल कुमालदेखि लिएर थकालीसम्म, माथि त भोटेसम्म सबै भएको बस्ती भयो होइन।
बाहुन छेत्री पनि छन्।
बाहुन छेत्री नि प्रशस्त भएको यही मध्य खाल्टो त हो नि। अनि तपाईँको थारू छन् होइन, अब मुस्लिम छन्, सबै छन् यसमा।
हजुर।
त्यसपछि अर्को कुरो के छ भने नदी एकदम सबभन्दा अन्धगल्छी भन्छ कि संसारको गहिरो खोँचमा बग्ने नदी भन्छ काली नदीलाई, काली गण्डकीलाई। तर वरिपरि ठुला ठुला फाँट, टार, खोँच, टारी बनाएर हिँडियो छ क्या यो नदी। हेर्नुहोस्, तपाईँ त्यो नदीको यात्रा गर्नुभयो भने थाहा पाउनुहुन्छ।
अनि शालिग्राम चाहिँ कहाँदेखि पाइन्छ त्यहाँ?
शालिग्राम उही दामोदर कुण्डदेखि लिएर ऋणीसम्म प्रशस्तै, ऋणीबाट तल लगाएपछि अलिकति हाम्रो चाहिँ धार्मिक हिसाबले चाहिँ ऋणीबाट तल काली शालिग्राम जान्नन् भन्ने छ।
हजुर। त्यो पाल्पाको तलको दरबार छ नि, के अरे त्यो रानीमहलको छेउमा बग्ने काली गण्डकी नै हो त्यो?
रानीमहल हो कालीगण्डकी।
मैले त्यति मात्रै देखाएको छु।
अहिले त्यहाँको नदी सानो देख्नुहुन्छ अहिले, किनभने त्योभन्दा यहाँ माथि कालीगण्डकी जलविद्युत योजना भन्ने छ, मिर्मी भन्ने ठाउँ, त्यहाँबाट टनेल बनाएर लगेर उता रामदी साइड झारेछ,
हजुर। त्यहाँ त पाइँदैन शालिग्राम, त्यो पाल्पाको तल त त्यहाँ।
पाउँछ त्यहाँ नि पाउँछ, तर सबभन्दा धेरै पाउने रेडीबाट माथि।
अनि यो सबैले जसले टिपे पनि हुन्छ त्यहाँ गएर कि सर?
फेरि हो जलेटी पनि भयो त्यो।
अनि कहिले सिद्धिँदैन त्यो?
अझ भनाइ त धार्मिकले मात्रै भेटाउँछ, पापीले भेटाउन्न भन्ने छ होइन।
हजुर।
तपाईँको चाहिँ अब यसका के छन् भन्नुहुन्छ भने यसका चाहिँ हाम्रा हिन्दू दर्शनअनुसार चारवटा धाम छन् कि। अब अहिले त हामीहरू बुद्धि सकिएर भारतका चार धाम भनेर जान्छौँ। हिन्दू दर्शनमा दक्षिणतिर दुईवटा धाम छन्, एउटा जगन्नाथपुरी, एउटा द्वारिकानाथपुरी होइन। उत्तरतिर दुईवटा धाम छन्, एउटा पशुपति धाम, एउटा चक्रधाम। चक्रधाम भनेको कालीगण्डकीलाई हो, ऋणीमा हो, ऋणीलाई हो। पशुपति धाम भनेको काठमाडौँलाई हो। दुईवटा धाम हाम्रै नेपालमा छन्। नेपालभित्र आउँदा चार धाम यहीँ पनि छन्। जस्तै बराह क्षेत्र एउटा धाम हो, मुक्तिनाथ अर्को धाम हो, पशुपति एउटा धाम हो, ऋणी अर्को धाम हो होइन।
हजुर।
अब मालिकाहरू बडी मालिका छोटी मालिका सबै यहीँ छन्। तपाईँ बडी मालिका खोज्न जानुभयो देवघाट धाम त हो, तर देवघाट चाहिँ चार धामभित्र पर्दैन कि होइन।
देवघाट धाम होइन हाम्रो? हजुर।
चार धाम भनेको त फेरि ती चारवटा शक्तिपीठ हुन् क्या तिनी। देवघाट चाहिँ पर्याएको धेरै नदीको सङ्गम हो कि त्यो। नौगण्डकी र सप्तगण्डकी र नौगण्डकी त्रिशुलीसहित मिलेर त्यसलाई हरिहर क्षेत्र भनियो। हरि भनेको विष्णु, कालीगण्डकीलाई विष्णु भगवान उत्पन्न भएको भएर हरि भनिन्छ। त्रिशुलीलाई शिवजीबाट त्रिशूलबाट निक्लेको भएर त्यसलाई हर भनिन्छ। त्यसबाट देवघाटलाई हरिहर क्षेत्र भनिन्छ होइन। यस्तो छ यो कालीगण्डकीको महिमा चाहिँ धेरै छ।
अनि यहाँ तपाईँको मैले
अनि फेरि कालीगण्डकी कस्तो छ बसोबासको हिसाबले भन्नुहुन्छ भने तल चाहिँ किनारमा वैष्णव क्षेत्र छ, बाहुन क्षेत्रीहरू धेरै बस्छन्, त्यहाँ शाकाहारी मान्छेहरू हुन्छन् होइन, अहिले त सबै हुन्छन्। अनि अलि बिचको उसमा शाक्त सम्प्रदाय भन्छ, भनेको दैवी सम्प्रदाय के, देवीको लागि भक्कल गर्ने, बलि काट्ने, बलि दिने, कोटहरू बनाउने, जस्तै मौलाकालिका, भद्रकालिका, भैरव थान, अनि तपाईँको चाहिँ आलम देवी होइन, बागलुङ कालिका, यिनी हुँदै हुँदै यो बिचमा चाहिँ शक्ति शाक्त क्षेत्र, देवीको क्षेत्र।
मांसाहारी भनौँ,
माथिको टाकुराहरूमा चाहिँ शैवी क्षेत्र भन्छ, शिवजी खेल्ने कैलाश पर्वतहरू होइन। अनि तपाईँको ठुला ठुला कुण्ड पनि छन् कि यसमा, दामोदर कुण्ड मात्रै होइन, तपाईँको तिलिचो ताल पनि अहिले जिल्लाको हिसाबले मनाङमा पर्छ, तर कालीगण्डकीकै फेरि हो त होइन। त्यसलाई पहिला चाहिँ कागभूषुण्डी सरोवर भनिन्छ, अब मानसरोवर भइहाल्यो होइन। अब तपाईँको चाहिँ यहाँ आउँदा गाजाका दहमा कुण्ड छ अब होइन, तपाईँको चाहिँ ठाउँ ठाउँमा कुण्डहरू छन् यसका, हल्का माथि टाकुरामा शिला त्यस्तै छन्, महाशिलाहरू पनि छन् होइन। अब शालिग्राम शिला त भइहाल्यो, ठाउँ ठाउँमा हुने भयो। देवीका अब तपाईँको चाहिँ ठुला ठुला ऋषिमुनिहरू बसेर जैमिनी शास्त्र यहीँ बनाए होइन। तपाईँको चाहिँ अब दत्तात्रेयका साध गुरुहरू यहीँ बने। अब ऋषिकेश भगवान चाहिँ ऋणीमा यतै निस्के होइन। अब तपाईँको रुरु कन्या यतैकी भइन्, अब ऋषि श्रृङ्ग चाहिँ यतैका भए होइन। त्यो कालीगण्डकीका किनारमा धेरै चाहिँ साधना गर्ने मान्छेहरू, धेरै योग गर्ने मान्छेहरू, जडीबुटीका सर्जकहरू त्यतैका हुन्।
जस्तै पतञ्जलि भन्ने चाहिँ उनका बाउ चाहिँ चरक वैद्य हुन् होइन, तिनी चरक वैद्य भनेको चाहिँ पतञ्जलिका बाउको नाम हो, तिनी अर्घाखाँचीमा जन्मेका हुन्। पतञ्जलि स्वयं आफै अर्घाखाँचीमा जन्मेका हुन्। पाणिनीले गान्धार देशमा जन्मे पनि त्यहीँ आएर तपस्या गरेका हुन् अर्घाखाँचीमा। दुर्वासा ऋषि जन्मेकै त्यहीँ हो होइन, आत्रेय गोत्रका हुन् तिनीहरू। तपाईँको चाहिँ अत्रिपुत्र जो हुन्, और्व ऋषि भन्ने चाहिँ दुर्वासाका ससुरा हुन्, तिनी त्यहीँ रिडीमा जन्मेका हुन् होइन। अब तपाईँको चाहिँ जैमुनि, अहिले बागलुङको जैमुनि नगरपालिका छ, त्यहीँ जन्मेका हुन्। सुश्रुताचार्य त्यहीँ गर्गगोत्रीय हुन्, उनी त्यहीँ जन्मेका हुन्। यस्ता अब रावणका बुढोबाउ पुलस्त्यहरू
तपाईँले रावणको बारेमा त्यहाँ लेख्नुभयो, अनि त्यति मात्रै होइन कि पाण्डवहरू त्यही बाटो स्वर्ग गएको भनेर पनि तपाईँले यो किताबमा उल्लेख गर्नुभयो।
स्वर्ग गएको के छ भने अब महाभारतले उल्लेख गरेको कुरो मैले बताएको छु होइन। अहिले झन्डै 150 वर्ष हुन्छ अब भइसक्यो कि हुँदैछ होइन। दाङमा एक, तर पाण्डवहरूले चाहिँ स्वर्गद्वारी थापना गरेको चाहिँ गलेश्वरमा हो, म्याग्दीको होइन, गलेश्वर धाममा। उनीहरूको चाहिँ के थियो भने युद्ध गर्दाखेरि एउटा बार्बरिक राजाको कथा मैले लेखेको छु, पढ्नु होला। ती बार्बरिक उल्काका राजा बार्बरिक भन्ने त्यो अर्घाखाँचीका हुन्। अहिले हाम्रो चाहिँ तपाईँको टोपबहादुर रायमाझीको क्षेत्र हो कि त्यो अर्घा भन्ने होइन। त्यहाँ चाहिँ एउटा छत्रगञ्ज भन्ने बलकोट भन्ने ठाउँ छ। जङ्गबहादुर जन्मेको पनि त्यहीँ उसमा हो, मथुरा बेसी भन्छ, त्यो आमा सुत्केरी भएर बसेर नरन गरेको बलकोट भन्ने ठाउँमा हो। त्यहाँ चाहिँ कृष्ण भगवान्ले टाउकोमा आएर ल्याएर त्यहाँ राखिदिएको हुनाले त्यो लिङ्गो काट्न जाने चलन छ कि पछि अहिलेसम्म होइन, त्यसलाई छत्रगञ्ज भन्छ। छत्रदेव महाराज भएर बसेपछि तिनी त्यहाँबाट त्यो बाटो गएर तिनलाई सोधेपछि त्यो मैले कथामा लेखेको छु, अब पढ्नु होला, अहिले व्याख्या गरेर साध्य हुन्न। अनि तिनी चाहिँ रेसुङ्गा गए, अर्जुनको खड्गदेवीको मन्दिर थापना गरे, त्यहाँबाट पर गएर विचित्र गुप्त चाहिँ लुकेर बसेको ठाउँमा चाहिँ गएर त्यहाँ बसे। हुँदै हुँदै तिनी रुद्रगङ्गा नुहाएर जलजला क्षेत्र हुँदै बागलुङ गलकोटको बाटो अनि सत्यवती चार्दै होइन, अनि तपाईँको चाहिँ तिनी मङ्गला नदीको सोलेको लेख भन्ने छ म्याग्दीमा, खड्ग गरुजले गएको सोलेको, त्यो सोले भनेको के हो भन्नुहुन्छ भने त्यो बेलामा हतियारलाई सोला भनिन्थ्यो कि।
गीतै छ त एउटा खड्क गरेर ल्याएको सोले डाँडा काट्यो मायाले भन्ने होइन,
अहिले जस्ता यस्ता एसएलआर यिनी केही थिएनन् के अरे, यो बाँसका धनुकाँड बनाएर लड्ने, तिर बनाएर तिर हान्ने, तिखा हान्ने, सोला छाप्ने के तल खुट्टा बिजाओस् र मरोस् भनेर जुत्ता थिएनन् के अरे। अनि तोरी पोखे भन्ने, तेल पोखे भन्ने ठाउँ ठाउँमा छन् नि, कोदो पोखे भन्ने, त्यो दुश्मनलाई लडाउनलाई चिप्लो गराइदिनलाई तोरी तेल पोखिदिने होइन। त्यस्तो चाहिँ गरेर गरेको ठाउँ त्यहाँबाट लगेर सोला बिसाएको हुनाले त्यसलाई सोलेको लेख भनियो। त्यहाँबाट मङ्गला नदी किनारे किनारे गएर तिनीहरू तल बसे, जयन्ती मङ्गला कालीको तिनवटा नदीको सङ्गममा बसे। त्यहाँ फेरि गलेश्वरको गलो खसेको हुनाले सतीदेवीको गलेश्वर धाम भनेर चाहिँ त्यहाँ शक्तिपीठ बन्यो। र अनि उनीहरू स्वर्ग जान हिँडेपछि कागबेनी जाँदाखेरि एकजना कागबेनी भन्ने नाम पनि त्यहाँ छुट्टै छ कि फेरि कागभूषणी स्वामीजीले फेरि उनलाई सराप परेर कागको अवतार लिएर बसेका थिए।
कागभूषण्डीसँग जोडिन्छ।
आज पनि तपाईँ नेपालमा कौवा हेर्न पर्छ भने धेरै किसिमका कौवा हेर्न कागबेनी जाने हो, बुझ्नु त। त्यसो भएर अनि उनले के भने तिमीहरू जुठा परेका छौ, त्यत्र 18 अक्षौहिणी सेना मार्यौ मोर्यौ, दाजुभाइ जति सक्यौ, तिमीहरू स्वर्ग जान पाउन्नौ, त्यस कारण तिमीहरू चाहिँ तिनको क्रिया गर, पितृ तारेर जाऊ भनेपछि त्यहाँबाट त्यहीँ बसेर उनीहरूले पितृहरूलाई पिण्ड दिने चलन चलाएका हुनाले
ए अहिले त्यो श्राद्ध गर्न जाने भन्ने त्यही हो त्यहाँ।
आजको मितिसम्म त्यहाँ कागबेनीमा गएर श्राद्ध गर्ने चलन त्यो युधिष्ठिरले चलाए। र त्यो दिनसम्म त्यसलाई हंसतीर्थ भनिन्थ्यो, कौवा बसेको भएर हंसतीर्थ भनिन्थ्यो। त्यो दिनदेखि त्यसलाई पितृतीर्थ नि भन्न लागियो युधिष्ठिरका पालादेखि होइन। त्यसो भएर तपाईँको चाहिँ फेरि अब अनि त्यहाँबाट उनी गए होइन, स्वर्ग गए, मरे। अब स्वर्ग भनेको त्रिविष्टप लोक हो कि, त्रिविष्टप लोक भनेको तिब्बत हो अहिलेको। मानसरोवर हो कि हाम्रो कैलाश भनेको त अन्त त कहीँ नै होइन, उहीँ हो गरेर जाने मान्छे त होइन। पितृहरू त्यहाँ घुमे हुन्छन् तल पितृतीर्थतिर, पितृको आत्मा भनौँ न त्यहाँ घुमेको हुन्छ भन्ने हाम्रो मान्यता छ। अनि तपाईँको चाहिँ फेरि हाम्रो दर्शनले के भन्छ भने सत्य सत्यवती क्षेत्र तीर्थायचु तपोवनम द्वापरे मुक्ति सोपानम कलौ नेपालीका पुरी भनेर आजभन्दा हजारौँ लाखौँ वर्ष पहिला पुराणहरूले लेखेका छन्। हेर्नुहोस् होइन, भनेको यो नेपाल त्यति वर्ष पुरानो हो र सत्ययुगमा यसको नाम सत्यवती क्षेत्र हुन्छ, त्रेतायुगमा यसको नाम तपोभूमि, देवभूमि होइन, अब स्वर्गभूमि के के हुने हुन्छ। द्वापर युगमा यसको नाम के हुन्छ भन्दाखेरि स्वर्ग जाने बाटो हुन्छ। मुक्ति सोपान भनेको मुक्ति हुनको लागि जाने बाटो भयो होइन। कलियुगमा यसको नाम नेपाल हुन्छ भनेर व्याख्या गरेको छ।
पुराणहरूले भनेको कुरा मैले त्यो भन्न खोजेको त्यो हो। त्यसो भएर काली गण्डकीको यस्तो छ, तपाईँको एउटा घैँटामा पानी राख्नुहोस्, 12 वर्ष राखे पनि त्यसमा लेउ पनि लाग्दैन। हेर्नुहोस्, त्यो पानीमा केही फोहोरो पनि हुन्न कि। अरू नदीको पानी सर्छ, काली गण्डकीको पानी त्यसो भएर निर्मल चरणोदक भनिन्छ क्या, शालिग्रामको पाउ धोएर आएको हुनाले त्यो पानी 12 वर्ष राख्दा नि केही हुन्न।
भनेपछि यो पुस्तकमा यी सबै कुरा छन्, रावणका बारेमा पनि छन्, राजा रणबहादुर शाहको पनि यहाँले अर्कै व्याख्या गर्नुभएको छ भन्ने मैले त्यही कार्यक्रममा सुने हुँ।
छन्। त्यो चाहिँ रणबहादुरको चाहिँ के भन्दाखेरि हाम्रो बौलाका होइनन्, उनले छुवाछुत विरोधी काम गर्दाखेरि बौला भनेर भने।
उनी बौला राजा थिएनन्। अब विस्तृत कुरा थाहा पाउनलाई यो पुस्तक हेर्नुपर्छ।
पुस्तक पढेर आउनुहोस् र अनि यसको बारेमा व्याख्या 2-3 दिन गरौँला।
अनि यति अहिले मैले यहाँको समेटे दसैँको मुखमा
अनि यसमा पनि त्यस्तै छ होइन, यो मान्छेले भनेका छैनन् कि यो हामीले यो पनि एउटा चाहिँ ठुलो मिहिनेत गरेर निकालेको गरौँला।
यो दुईटामा हामी फेरि पालो पालो संवाद गरौँ।
यो काली गण्डकी सभ्यता।
यति चाहिँ दर्शकहरूलाई यो दसैँको खुराक भनेर मैले दसैँभरि यो चाहिँ पढ्नुहोस्, यो धर्मसँग जोडिएको, अध्यात्मसँग जोडिएको, सभ्यतासँग जोडिएको यो पुस्तक।
हजुर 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 सभ्यतासित यहाँ कस्ता मान्छे थिए, को को बसे, के के गरे, के के खाए, खानेकुरा के के बनाए होइन, कसरी चलन चलाए, राजाहरू कस्ता किसिमका हुन्थे भन्ने सबै कुरो यसमा आएको हुनाले यो सभ्यता हो।
हजुर, यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद एकदम।
कम्तीमा हामीलाई जान्ने मौका दिनुभयो, यो अनुभव यहाँले सेयर गर्नुभयो, एउटा इतिहास बनेर सधैँका लागि रहनेछ,
हजुर हजुर हजुर। यो चाहिँ दसैँमा यसलाई चाहिँ तपाईँलाई चाहिँ एउटा खुराकको रूपमा मैले हजुरलाई पनि दिएँ, हजुरले पनि आम नागरिकलाई दसैँको चाहिँ प्रसाद दिनु नि भयो।
एउटा प्रसाद खुराकका रूपमा। हस् हस्, यहाँलाई हार्दिक हार्दिक धन्यवाद छ।
हस्, नमस्कार नमस्कार।